कालो छुट्याउन सधैँ दलौँ भन्ने सोच भएका ती अपराधीहरू थिए। शुक्र राजा र गङ्गाको कन्याको ज्यानै लिए। धन्यवाद।
नमस्कार, नाम रमेश खनाल। सभापति लगायत सभामा हुनुभएका सबैजना नमस्कार। यो वाचन कार्यक्रम चलिरहँदा घाँसीको प्रसङ्ग आउँदा बडा आनन्द आयो। एउटा घाँसीले कुन गहिराइबाट सोच्नुभयो कि एउटा कुवा बनाएर भए पनि म राख्छु, म के गर्न सक्छु भनेर उहाँले सोच्नुभयो होला। पहिले अरू केही गर्न नसके तापनि म एउटा कुवा त खन्न सकौँला भनेर जुन एउटा इच्छा राख्नुभयो, त्यो बहुतै महान लाग्छ। भानुको कार्यभन्दा त्यो चाहिँ हामीलाई एकदम प्रेरणादायक जस्तो लाग्छ मलाई। त्यस्तै यहाँ सरले पनि जे भए पनि म अलिकति भए पनि वाचन गरिहाल्छु, म पनि जे छ त्यही वाचन गरिहाल्छु भनेर त्यो पनि मलाई एकदमै राम्रो लाग्यो र म पनि एउटा सानो जमर्को गरेको छु। तिम्रो न्यानो अँगालो हालेर पाउन खोजेँ, तिम्रो संवेदना शरीर छोएर लिन खोजेँ, तिम्रो गुण महानता देखाएर साट्न खोजेँ, तिम्रो सुन्दरता चलचित्र बनाएर हेर्न खोजेँ, अचेल पागलपन छाडेर जे खोजेँ आफैमा भेटेँ, जे खोजे पनि आफैमा भेटिने रहेछ। एउटा चाहिँ मैले थपिहालेँ, छोटो छोटो भएको हुनाले। तिमी टाढैबाट मुस्कुराएको राम्रो, नजिकबाट हिँडेको राम्रो, केही भने आँखाले भनेको राम्रो, बोल्नै परे थोरै बोलेको राम्रो, हेर्नु परे पुलुक्क हेरेको राम्रो, हेरिरहनु लागे झुक्क्याएर हेरेको राम्रो, हरेक कथा रोमाञ्चले भरिएको राम्रो। धन्यवाद।